नमस्कार साथीहरू, नेपाली सेयर मार्केटको पल पलको नयाँ अपडेट लिएर आउने क्रममा आज पनि उपस्थित भएकी छु। धेरै लामो समयको अन्तरालमा फेरि पनि स्टार माइक्रो इन्सुरेन्स कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। आजको यस भिडियोमा कुरा गर्नेछौँ स्टार माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा। यस स्टार माइक्रो इन्सुरेन्स कम्पनीको कति किता आइपिओ आउँदैछ, यस कम्पनीको आइपिओ एप्लाई गर्न यानि कि आइपिओ भर्न कति रुपियाँ लगानी गर्नुपर्छ, यस कम्पनीको आइपिओ कहिलेसम्म सर्वसाधारण लगानीकर्ताहरूको लागि खुल्ला गर्छ, यी सम्पूर्ण जानकारी आजको यस छोटो मिठो भिडियोमा जानकारी दिनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कम्पनीको बारेमा सम्पूर्ण जानकारी लिनुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनलाई अलमा राख्नुहोला। मसँग व्यक्तिगत कुरा गर्न चाहनुहुन्छ भने फेसबुक र टेलिग्राममा जोडिनुहोला। लिङ्क डिस्क्रिप्सनमा दिएको छ वा कमेन्टमा पिन गरेर राखेको छ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। यस कम्पनीले न्यून आय भएका एवं पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिहरूलाई निर्जीवन लघु बिमा सेवा पुर्याउने लक्ष्यसहित स्टार माइक्रो इन्सुरेन्स कम्पनीले 2079 पुस 14मा दर्ता भई 2080 भदौ 1 गतेदेखि निर्जीवन लघु बिमाको इजाजत पत्र प्राप्त गरी देशका विभिन्न स्थानहरू मार्फत लघु निर्जीवन बिमा सम्बन्धी कारोबार गर्दै आएको छ। यस कम्पनीले आफ्नो जारी पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको कुल 22,50,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। जसअनुसार 10 किताको दरले 2,22,000 लगानीकर्ताहरूले यस कम्पनीको सेयर प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्ने भएको छ भने यस कम्पनीको सेयर बिक्री प्रबन्धकमा एनआइबिएल एसी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीले भदौ 9मा गरेको उक्त सम्झौता पत्रमा आइपिओ निष्कासनका लागि कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत विश्वराम तिमिला र निष्कासन तथा बिक्री प्रबन्धकको तर्फबाट महाप्रबन्धक सचिन्द्र ढुङ्गानाले संयुक्त रूपमा हस्ताक्षर गरेको छन्। यस कम्पनीको आइपिओ निष्कासन गर्नका निम्ति आइपिओ निष्कासन कम्पनी र बिक्री प्रबन्धक बीच यही भदौ 9 गते सम्झौता पत्रमा संयुक्त रूपमा हस्ताक्षर गरेका छन् भने अबको केही समय पछाडि कम्पनीले आफ्नो डकुमेन्ट पुरा भएपछि नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ। अहिले लगभग 35वटा कम्पनीहरूको आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डको अनुमतिको पर्खाइमा रहेको छ भने यो कम्पनीले भर्खरै मात्र आफ्नो आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिने तयारी अवस्थामा रहेको हुँदा यो हिसाबले यो कम्पनीको आइपिओ निष्कासनको लागि अनुमति पाउन लगभग 4 देखि 5 महिनासम्म लाग्ने सम्भावना देखिन्छ। जसरी नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिँदै जान्छ, त्यसरी नै यस कम्पनीहरूले पनि आफ्नो आइपिओ निष्कासन गर्दै जान्छ। त्यसपछि आइपिओको चर्को लाइन लाग्न जान्छ। यो त थियो स्टार माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूले अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।